जी, स्वागत छ।
धन्यवाद।
उता हेर्नु होला। अब तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ केही दिनदेखि, होइन? जो तपाईँको अहिले आरोपी कानुनले समातिसकेको छ, तपाईँको मुद्दा कसरी अगाडि बढिरहेको छ अहिले?
अहिले चाहिँ उसलाई छानबिन गरिरहेछ अरे, आज 13 दिन भयो। अब चाहिँ यो मुद्दालाई कसरी लिन्छ त? नयाँ सरकार पनि छ, पहिलाको त्यो कानुन छ नि, त्यो कानुनलाई उल्टाउँछ कि यो सरकारले भन्ने आश छ मलाई। त्यो आश बोकेर म यो सडकबाट आवाज उठाइरहेको छु।
अब तपाईँको प्रतिवादी जसलाई तपाईँले जुन व्यक्तिबाट तपाईँ बलात्कारको शिकार भए भन्नुभएको छ, कर्णबहादुर मल्ल, होइन? उहाँलाई अहिले कानुनले समातिराखेको छ, होइन? जस्तो उहाँलाई भोलि कानुनले बाइदबाई निर्दोष साबित गरिदियो भने, तपाईँले प्रमाण पुगाउन सक्नु भएन भने, अदालतले उहाँलाई निर्दोष साबित गरिदियो भने के गर्नुहुन्छ तपाईँ?
प्रमाण त म सेम छु, म त अहिले मृत्युसँग लडिरहेको छु। भोलि यदि कानुनले त्यस्तो गर्छ भने म यदि मैले न्याय पाउँदैन, अहिले अब एउटा आश भरोसाको सरकार छ, त्यो सरकारबाट पनि म मेरो नजर सरकारको नजरबाट पनि म गिर्छु भने म यो सडकमै अस्ताउँछु।
यो सरकारको तपाईँलाई ध्यान आकर्षण र यदि तपाईँ भोलि सरकारले तपाईँको पक्षमा सही फैसला गरेन भने, न्यायालयले तपाईँको पक्षमा फैसला गरेन भने मृत्यु स्वीकार्न तयार हुनुहुन्छ? त्यसो भए तपाईँ यो सरकारलाई खबरदारी हो तपाईँको।
हजुर, म त्यही भएर म लामो समयदेखि यो सडकमा छु। म वर्षौँ किन नबित्ला, म यही सडकबाट मेरो न्यायको लागि आवाज उठाउनेछु। म भोलि मैले भने जस्तो उसलाई सजाय भएन र उसलाई निर्दोष साबित गरियो भने म यही सडकमै अस्ताउनेछु।
कस्तो सजाय माग गर्नुहुन्छ? कस्तो सजाय गरिदिए हुन्थ्यो, अर्थात् कस्तो सजाय हुनुपर्छ भन्ने माग छ तपाईँको?
जन्मकै दोष उसलाई, किनकि मेरो त जिन्दगी नै सकेको छ नि। मलाई अहिले समाज, मेरो अधिराज्यभरिको मान्छेले मलाई तुलना गरेको छ क्या पहिला र अहिले।
तपाईँ त आफैमा एउटा कलाकार, चर्चित कलाकार, धेरैको नजरमा बसेको मान्छे, देश विदेशदेखि होइन नेपालमा थुप्रै तपाईँका फ्यान फलोवर्सहरू पनि हामीले देख्यौँ। तर अब हिजोको त्यो अवस्थाको मान्छे आज यसरी सडकमा भित्तिम अवस्थामा बसिरहँदा, कसैको बलात्कारको शिकार भएर आफ्नो न्यायको ढोका ढकढक्याइरहँदा आफूलाई कसरी सम्हाल्नु भएको छ, कसरी आफूलाई व्यतीत गरिरहनु भएको छ?
म त आफू आफैमा सम्हालिएको छु, किनकि मेरो साथमा कोही थिएन, कोही छैन पनि। म मेरो न्यायको लागि म आफै लड्छु। म चाहिँ यो सडकबाटै आवाज उठाएर मलाई सडकसम्म पुगाउन बाध्य बनाउनेलाई म उसको जीवन अब यो खुल्ला आकाशमा नहोस् भनेर म सडकमा छु।
थोरै हामी यता जोडिन्छौँ। तपाईँले सडकमा जसले पुर्याउन मलाई बाध्य बनायो भन्नुभयो, उहाँ कुन क्याटेगोरीको मान्छे हो? अब बाहिर त नेकपा एमालेको उहाँ नेता कार्यकर्ता पनि हो, समर्थक पनि हो भन्ने हल्ला पनि छ। तपाईँहरू यो सम्बन्धमा कसरी जोडिनु भयो, तपाईँ कसरी उहाँको बलात्कार शिकार हुनुभयो, यस विषयमा थोरै हामी भित्री कुराहरू के कस्तो थियो?
यी जो एउटा चेलीबेटीमाथि गिद्धे नजर लाउँछन् नि, तिनीहरूको नजरबाट कोही चेलीबेटी बन्न सक्दैन। धेरै चेलीबेटीहरू धेरै पुरुषबाट बलात्कारित भएर अथवा उसले नस्वीकारेको हिसाबले उसलाई जबरजस्ती गरेर मारिन्छ भने, तर म चाहिँ जीवित छु। म बाँचेको छु, मैले मेरो लागि आफै आवाज उठाएको छु। मसँग त केही छैन अहिले, मेरो रूप रङ्ग उडिसक्यो, मसँग भएको एउटा ज्यान छैन, मसँग के छ?
कति कति वर्षदेखि यो बलात्कारको शिकार भएको, अर्थात् यो बलात्कारको मुद्दा कतिदेखि झेलिरहनु भएको छ?
2 वर्ष जति भयो। मानसिक टर्चर दिन लागेको नै अब लगभग 1 वर्ष भइसक्यो, जेठ महिनादेखि हो। म जस्तै हजारौँ चेलीलाई गर्यो उसले, किनकि अहिले मलाई पनि त्यस्तो सोचेको थियो होला जस्तै अरू चेलीलाई गरेको थियो। उसको बुढीलाई नै कतिसम्म अपमान गरेको थियो होला र के गरेको थियो होला भनेर त्यो समाजले पनि सोच्न बाध्य हुनुपर्छ। किनकि मलाई त म एउटा चेलीबेटी छोरी मान्छे हो भन्दा भन्दै त यसरीकन यहाँसम्म पुगायो। म सँगसँगै उसको बुढीलाई पनि एउटा घरेलु हिंसाको मुद्दा लाग्छ यदि हाल्यो भने।
तपाईँ कसरी बलात्कारको शिकार हुन पुग्नुभयो? त्योभन्दा अगाडि उहाँसँग तपाईँको संवाद, फोन सम्पर्क हुन्थ्यो कि होइन? उहाँ एक्कासी आएर तपाईँलाई शारीरिक शोषण गर्नुभयो कि कसरी तपाईँहरू यो एउटा भनौँ न अवैधानिक कार्यमा पुग्नुभयो, एउटा त्यो शिकार कसरी हुन पुग्नुभयो?
उसले चाहिँ बिहा गर्छु भनेर मलाई लामो समयदेखि फलो गरिरहेको थियो। त्यस्तो फलो गर्दै जाँदा उसले सबै कुराहरू मैले दुःख पाएको हो, मेरो बुढीले छोडेको हो, म यसरीकन दुःख पाएर खाना पाएको होइन भन्ने, मेरै अगाडि रुने। मलाई त त्यति बेला दुःख भनेको के थाहा। अहिले कसैको कारणले म सडकमा आएँ, म त्यस्तो थिएन, मसँग केही कमी थिएन, रूप थियो, रङ्ग थियो, आफूलाई आफू बसेको थिएँ, खाएको थिएँ, सबै कुरा थियो। अहिले मसँग केही छैन, पानी खाने पैसा छैन।
अहिले त्यो पीडामा हुनुहुन्छ, सडकमा आउनुभयो। तपाईँको आफन्तबाट कस्तो खालको तपाईँलाई सन्देश आएको छ? सडकमा तपाईँ पुगिरहँदा तपाईँको आफन्तहरूले फोन गर्नुहुन्छ होला, साथीभाइहरूले फोन गर्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
अहिले चाहिँ कसैको कोही छैन कन्ट्याक्टमा।
सम्पर्कविहीन हुनुहुन्छ। आज कसै एउटा व्यक्तिको कारणले सबैबाट सम्पर्कविहीन हुनुभयो। यो खालको स्थिति भोगिरहँदा आफूलाई कस्तो ठान्नुहुन्छ?
यो त हाम्रो नेपाली कल्चरमा, फेरि हाम्रो पश्चिममा यो कल्चर सबैले भोग्नै पर्छ। किनकि कुनै चेलीबेटीले आफूमाथि अन्याय भयो भनेर आवाज उठायो भने घर, फ्यामिली, समाज, छरछिमेक सबैबाट यो पीडा भोग्नै पर्छ। तर अबदेखि यो पीडा भोग्नु नपरोस् कसैले भन्छु। हामी रहरले यो म रहरले यो ठाउँमा पुगेको होइन र कुनै चेलीबेटी रहरले यो ठाउँसम्म पुग्दैनन् क्या।
अब कतिपयलाई त कस्तो पनि ट्याग लाग्ने गर्छ भने होइन, यसले केटालाई बार्गेनिङ गर्यो होला, केटाले बार्गेनिङ पुरा गर्न सकेन अनि बलात्कारको भिल्ला लगाएर आफू चाहिँ निर्दोष हुनको लागि सडकमा आए भनेर धेरैलाई भन्छन् क्या। यस्तो केसमा आएका चेलीबेटीहरूलाई, तपाईँलाई मात्रै होइन, यो समाजले त्यस्तो दृष्टिकोणले पनि हेर्छ, समाजको गिद्धे नजर त्यस्तो पनि छ। त्यस्तो समुदाय त्यस्तो नजरले हेर्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ? साँच्चीकै त्यो हो त? त्यसो भए?
यो कुरा चाहिँ त्यो कोही त्यस्तो हुन्छ नि अर्काको लुटी खाने, त्यस्तोलाई त्यस्तो भनिन्छ। मलाई चाहिँ उसले 3 वर्षदेखि सबै म गर्छु भनेर एउटा कार्यक्रममा नि नजान दिएको हो। मैले 3 वर्षदेखि के खायो होला, के लायो होला, के गर्यो होला, उसको भोलि ब्याङ्क ब्यालेन्स पनि मलाई कति दियो, के गर्यो, त्यो सबै चेक गर्न सकिन्छ। म कति दिन भोकै पनि बसेको छु क्या उसको कारणले। म त एउटा कार्यक्रममा गएर आफ्नो गुजारा चलाइरहेको थिएँ, आफूलाई कसरीकन छाक टार्ने, कसरी कोठा भाडा तिर्ने त्यो गरिरहेको थिएँ कि। मलाई 3 वर्षदेखि एउटा कार्यक्रम, मेरो कलाकार साथीलाई सोध्नु होला, म एउटा कार्यक्रममा पनि गएको थिएन र मैले एउटा गीत पनि रेकर्ड गरेको छैन। त्यो अवस्थाबाट अहिले यो ठाउँसम्म पुर्याउने यस्ता अपराधीले भन्छन्, धेरैले भन्छन्, कसैले पैसाको बार्गेनिङ गरे पनि भन्छन्, कसैले के भन्छन्। मलाई पनि भनेको थियो बिचमा। मैले चाहिँ त्यसरीकन मैले उ गर्दाखेरि पैसा देखेर लागेको यससँग धेरैले भनेको थियो। म कसैको पैसा देखेर लागेको होइन, मेरो जिन्दगी सके नि मलाई केही पनि चाहिँदैन, म जस्तो थिएँ त्यस्तो बनाइदियोस्। कानुनले बनाउँछ, सरकारले बनाउँछ अथवा अदालतले बनाउँछ, म जस्तो थिएँ त्यस्तै बनाइदियोस्। उसको केही चाहिँदैन, उसलाई सजाय पनि दिनु पर्दैन, सक्छ? जिन्दगी त उसले सकेको हो नि। अब भोलि म कसरी बाँच्ने? मेरो समाजमा मलाई औँला उठाउँछ, त्यो औँला उठाउनलाई के गर्ने? म पहिलाको क्षेत्रमा जानलाई कति समय लाग्छ? मैले त केही कमाएन भने पनि वर्षमा 10-15 लाख यत्तिकै कमाउँछु कार्यक्रममा हिँड्यो भने। त्यसको जिम्मा कोहीले लिन्छ? 3-3 वर्षको कोहीले लिन्छ? त्यो क्वेसन कसैले गर्छ भोलि? उसको 2 पैसा हालेर मैले खाएको छु भने भोलि त्यो यति पैसा खायो भनेर उल्टो आरोप लाग्छ। किनकि उसले त मलाई बुढी हो, म यसरी सबै खर्च बेहोर्छु भनेर राखेको थियो।